यतिखेर पछिल्लो समय त माता पिताको त सातो पुत्लो खाइदिइरहेकी छिन् त बेदिका केसीले। के हो तपाईँको पनि सातो गयो क्या हो, के छ?
म न मातामा परेँ न म पितामा परेँ। हेर्नुहोस् है, म एक तान्त्रिक हुँ।
होइन, तान्त्रिक पनि सबै ढोङ्गी छन् भन्न थालिसके, सब ठगहरू काम गर्न नसकेर यतातिर लागे भन्दैछन्।
होइन, त्यो बहिनीलाई के भन्न चाहन्छु भने, नानी तिमी आफै तिम्रो तस्बिर हेर होइन, र अरू
होइन, उनी त राम्रै छन्, चिटिक्क परेकी छिन्।
त्यो मान्छेको रूप राम्रो भएर होइन, होइन तिमी बालकै छौ, अर्ध ज्ञान छ तिमीमा होइन, जुन ज्ञानको परिपक्वता छैन।
होइन, ज्ञानको त सुरुवात बालकदेखि नै हो नि त गुरु।
आज डिस्ट्रोय भइसक्यो त्यो नानी है। त्यो नानीको मेन उद्देश्य के थियो? उसलाई जसरी हुन्छ भाइरल भएर बजारमा बिक्नु थियो कि
यी भाइरल हुनकै लागि हो बेदिकाले यति धेरै जुन ताना बुना बुनेको, माता पितालाई लखटेको।
हो, अरू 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 केही होइन, उनी भाइरल हुनुको लागि हो। तर आज जुन भाइरल एउटा सीमाभित्र बसेर हुनु थियो नि, त्योभन्दा ओभर नागेपछि आज त्यो कम्पनीबाट नि निष्कासन गरियो।
हौ, जागिरबाट लखटियो भन्ने कुरा छ उसलाई।
अब कता होइन, जागिरबाट लखट्यो भने उनको अब पेसा भनेको यस्तै टिकटकमा नचाहिँदो कामहरू गर्ने, भाइरल हुने, गिफ्ट कमाउने होइन। अनि अब
होइन, के बेदिकाले गरेको काम चाहिँ के भाइरल हुनको लागि, चर्चाको लागि मात्रै हो?
अफकोर्स होइन, तपाईँ सुन्नुहोस्,
होइन, उनले त यो व्यथिति विरुद्ध, यो ठगी धन्दा विरुद्ध मैले आवाज उठाएको भन्दैछन्।
रोकिन्छ होइन, मैले भने आवाज रोकिन्छ, रोकिन्छ होइन। एउटा कुरा नि, जुन मान्छेले जे कुराको आवाज उठाउँछ
छोड्नै हुन्न तपाईँहरू।
को त छोड्ने? मैले प्रे गर्नु, मेरो 3 पुस्तादेखि मेरो हजुरबाउले गरिराखेको काम मैले छोड्ने?
होइन, खास भन्न खोजे कस्तालाई हो त, ढोङ्गी कस्तालाई हो त?
त्यो खुसी उनले ढुङ्गी कस्तालाई भने त्यो उनलाई गएर प्रश्न गर्नुहोस्
80-90% सबै ढोङ्गी छन् भन्न थाल्ने नि।
होला, उनलाई गएर
माताभरि त झन् सबै नक्कली, डुप्लिकेट, अर्काको नक्कल गर्नेहरू, नाटक गर्नेहरू।
होइन। अब त्यो उनले के हिसाबले कसलाई भनिन्, कसलाई टार्गेट गरेर भनिन्, सबै माता
होइन, माता पिता भनेपछि त तपाईँहरू सबै पर्नुभयो नि।
मैले भने न म मातामा परेँ न म पितामा परेँ, म तान्त्रिक हो।
होइन, तपाईँ त एक किसिमको धर्मगुरु हो नि त, तपाईँ तान्त्रिक विद्याबाट आउनु भएको होइन यता।
मेरो 3 पुस्ता, मेरो रगतमा तन्त्र छ क्या, बुझ्नु भएन?
के त माताहरू सबै ढुङ्गी हुन्?
होइन, म भन्नु हुन्छ, अफकोर्स हुन्छ।
मातामा शक्ति हुन्छ कि हुँदैन? शक्ति नै हुँदैन रे बेदिकाले पनि।
कसले भने?
यी सबै ढोगी हुन्, काम नपाएर यतातिर लागि आउनु हुँदैछ।
हेर्नुहोस्, यस्ता यस्ता
हेर्नुहोस् त, बेदिकाले आवाज उठाएपछि कोही त छन् औषधि खाएर स्यान्टी फ्लाइट हुन थालिसक्यो।
अब कोही भयो होला होइन, तपाईँले देख्नुभएको छ होला, यस्ता यस्ता माताहरू पनि हुन्छन् जो पानीमाथि होइन मजाले सुतेर 1-2 किलोमिटर सल्ल माथि भगवान्को तन्त्र जपेर चाहिँ नडुबिकन हिँडेकाहरू पनि छन् होइन।
के हो? हो।
यिनीहरूमा सत्य छ। अब कोही ढुङ्गे छन् होइन, हो उहाँले भनेको पनि ठिकै हो। तपाईँको अहिले बजारमा यति धेरै नक्कली जन्मिसके होइन, अनि फेरि जो नक्कली छ नि, फेरि ती भिडको सङ्ख्या ती नै बढी छ हेर्नुहोस् है। किनभने उसलाई नाटक गर्न आउँछ, उसलाई चटक गर्न आउँछ, चटके हो होइन।
हो। हो।
अब जसलाई चटक गर्न आउँछ त्यो मान्छे कहाँ भिड हुन्छ, अनि भिडले ठगेकाहरू छन्। तर सही तान्त्रिकहरू भेट्न पनि गाह्रो हुन्छ र जो भेटिन्छ होइन,
हो। हो।
अब त्यो अलिकति के तपाईँले कहिले मैले मेरो माउ मेरो नम्बर यो हो भनेर मेरो बोट टाँसे देख्नुभयो? मैले कसैलाई मेरो माउ तिमीलाई ठिक गर्छु मैले कसैलाई भनेको छु?
हो।
म भन्दिनँ। रियल तान्त्रिकहरूले कहिले पनि आह्वान गर्दैन मेरो नम्बर यति हो, म फल्ना ठाउँमा जाँदैछु, ल तपाईँहरू को हुनुहुन्छ आउनुहोस्, कहिले पनि भन्दैन
अनि ठ्याक्कै भन्नुहोस्, बेदिकाले किन यसरी चर्को विरोध गरिरहेकी छिन् त?
होइन। उनले चर्को विरोध गर्नु हो एउटै मात्रै कारण के हो तपाईँलाई थाहा छ? Honey trap, money.
पैसा कमाउनको लागि गरिरहेको काम हो यो बेदिकाले?
Of course
पैसाको अपुग हो बेदिकालाई?
के को पुग्छ?
पैसाकै लागि हो?
अरे बाबा, पैसाको लागि नभए पढ्दा पढ्दै किन छैन?
होइन, तपाईँसँग कुन आधार छ पैसाको लागि गरेकी हुन् भनेर?
100% छ। पढ्दै गरेको बच्चा पढ्न छोडेर होइन पैसा कमाउन लागेको छिन्, जागिर गर्न लागेका छिन्। पैसा हो, जीविका गुजार्नुलाई पैसाको आवश्यकता छ।
होइन, जीविका गुजार्नु पर्यो। जीविका गुजार्न अर्काको बदनाम गर्दै हिँड्नु पर्यो त? त्यो त होइन होला क्या।
अरे मान्छेको आफ्नो जीविका गर्नलाई कतिले मार्दै पनि हिँडेको थियो नि त होइन। त्यो आफ्नो तरिका हुन्छ होइन। उनको चाहिँ सबैभन्दा बिक्नु थियो क्या बजारमा उनी, बुझ्नु भएन हो।
हो ठ्याक्कै भन्नु, अब वेदिकाजीलाई के भन्नुहुन्छ त तपाईँ?
अब अर्धज्ञानी होइन, अपरिपक्वता,
होइन, 22-21 वर्षकी युवती अपरिपक्व भन्नुहुन्छ, अर्धज्ञानी भन्नुहुन्छ तपाईँ।
अफकोर्स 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 ज्ञान छ तर ज्ञानले पूर्णता पाएको छैन।
होइन, उनले चाहिँ धार्मिक शास्त्रहरू विद्या आर्जन गरिरहेकी छन्, पढिरहेको छु भन्दै, अध्ययन गरिरहेको छु भन्दैछन्। यी सबहरू फेक छन्, यहाँ ढोङ्गी छन्।
सुन्नुहोस् न, एउटा सुन्नुहोस् न, रेल अध्ययन गर्ने अध्ययनकर्ताले कहिले पनि म यो हुँ भनेर हिँड्दैन है, ममा यति ठुलो तन्त्र छ भनेर हिँड्दैन है। कहिले पनि तपाईँको सोसियल मिडियाबाट होइन कसैलाई पाठ पढाउँदैन कि, किनकि उसलाई फुर्सदै हुँदैन बाबा।
तर्स्या चाहिँ किन त? माताहरू किन तर्स्या त?
ओ कोही ढुङ्गे माताहरू तर्से होलान्, किनभने उनीहरूले कामै त्यो गर्छ नि। तपाईँको रेल बेलिकाले के पनि भनेको थियो भने टाउकोमा यत्रो यत्रो फोका यहाँ देखाएर, यो सत्य पनि हो तपाईँको, त्यो ट्युमर हो, बुझ्नु भएन, ट्युमर हो होइन। त्यो ट्युमर देखाएर मलाई नाग आयो भनेर होइन, नागको कति किलोको चाहिँ चाँदीको मूर्ति ल्याउँछु भनेर होइन, सिमेन्टको एउटा राखेर करोड रुपियाँ कमाउने ढोङ्गी माताहरू पनि छन् नि त। 6-7वटा छोरी भएर, के अरे 3-4 तला घर भएर, 8-10 आना जग्गामा घर भएकाहरू, मेरो कोही छैन मन्दिरमा बसेर होइन कमाउने माताहरू पनि छन् नि त।
हो।
पोइ एकातिर जलाइराखेको थिएन, एकातिर चाहिँ पुरा के अरे यता बसेर काम गरिराखे, त्यस्ता माताहरू पनि छन् नि त होइन। महिनामा 30 दिन 30 दिन काम गर्छन्, अरूलाई मिन्स भयो भने होइन तिमीहरू नआऊ है भन्छन्, उनीहरू प्याड लाएर यत्रो प्याड लाएर होइन स्थानमा बस्छन्, त्यस्ता माताहरू पनि छन् नि त।
होइन, तपाईँले देख्नु भएको छ कि यत्तिकै भने?
तपाईँ के जसले विवाहित नारी, उसको छोरा छ छोरी छ, ऊ मिन्स हुँदैन? तपाईँले कुनै माताहरूको अनि प्राकृतिक नियम अरूलाई चाहिँ नआइज 7 दिनसम्म भन्ने, आफू चाहिँ थानमा चाहिँ प्याड लिएर बस्ने।
अनि त्यो त प्रकृतिको नियम हो,
तपाईँले कुनै माताहरूको मिन्स भएर 4 दिन 5 दिन रोकेको कहीँ देख्नुभएको छ काठमाडौँ? मलाई भन्नु, कहीँ देख्नुभएको छ?
माताहरूले बार्दैनन्,
4 दिन नआएको 5 दिन उनीहरूले काम नगरे कहीँ देख्नुभएको छ?
त्यो त उनीहरूलाई थाहा होला त, मलाई के थाहा
तपाईँलाई सोध्दैछु, तपाईँले देख्नुभएको छ?
छैन, मैले त देखेँ।
अनि काठमाडौँमा कसैले देखाएको छैन भन्नुहोस्। एउटा माता रहेछिन् होइन,
के पिरियड भएको बेला चाहिँ त्यो आसनमा बस्ने अनि त्यो देउता चलाउने यताउता गर्न मिल्दैन?
मिल्दैन,
किन मिल्दैन?
मिल्दैन, त्यो अशुद्ध हुन्छ, विशुद्ध हुन्छ।
के हुन्छ?
र कस्तो के हुन्छ, रगत विशुद्ध हुन्छ, अशुद्ध हुन्छ,
ठ्याक्कै भन्नुहोस् न। मर्नै लाग्यो भने के गर्ने त नि?
के मरेर लाग्यो भने
अनि बिरामी भएर मर्न लाग्यो भने माता त हेर्नु पर्यो, बचाउनु पर्यो त।
कस्तो उनी जस्ता अरू छैनन् भने
विकल्प त होला नि अन्य, तर समय परिस्थिति त्यस्तै अवस्था आयो भने।
होइन। त्यो समयमा उनले त्यो काम गर्नु हुँदैन होइन। यदि हुन्थ्यो भने अरूलाई किन नआइज भन्ने?
अब के भन्नुहुन्छ ठ्याक्कै ढोगी माताहरूलाई तपाईँले भन्नुभयो नक्कली माताहरू पनि छन्, ढोगी माताहरू पनि छन्, पिरियड हुँदा पनि प्याड लगाएर थानमै बस्ने।
छन् छन् छन्। पिरियड हुँदा प्याड लगाउने है, अरूलाई के अरे ह्याप्पी बर्थडे जन्मदिन नमनाऊ, अष्ट चिरञ्जीवीको पूजा गर भन्ने, आफू बर्थडे मनाएर केक ल्याम ल्याम खाने होइन, ह्याप्पी बर्थडेको नाममा पैसा कमाउने होइन, मासु माछा नखाऊ भन्ने होइन, बोसोयुक्त लिपस्टिक यति धेरै लाउने होइन, अनि लुकेर चोख्टा ल्याम ल्याम हान्ने
के भन्नुहुन्छ त ती ढोगी माताहरूलाई तपाईँ? ए लुकेर चोक्टा पनि खान्छन्?
छन्। अब बियरका बोतल खाने, चोक्टा खाने होइन,
अनि बेरै त होइन होला गुरु, यो त धेरै यो उत्श्रृङ्खलै भयो त, यो त
हामीलाई थाहा छ कि होइन, छन् हो त्यसले किन नहुने छन् होइन।
बेरका बोतल त खान्नन् होला।
अब त्यो सबै छैनन् होइन, केही छन् हजुर
हो होइन, ढोगी माताहरूलाई तपाईँको भनाइ के छ कि अब के भन्नुहुन्छ?
होइन। तपाईँहरू त्यस्तो ढोङ्गी गरेर होइन धेरैलाई नठग्नुहोस् होइन। यी अब नजिकै मेरो छिमेकीमै छन् होइन, अब त्यत्रो
ए तपाईँका छरछिमेकी पनि छन् त्यस्ता?
छन्, यत्रो यत्रो घर यहीँ छ काठमाडौँमा, 6-7 तले घर होइन।
होइन, तपाईँलाई घर भएको रिस पऱ्यो क्या?
होइन त्यो होइन, तर मन्दिरमा बसेका छिन् होइन, मन्दिरमा बसेका छिन्, नाटक गर्छिन् होइन। ए घरि केरा, म च्यालेन्ज गर्छु, च्यालेन्ज गर्छु, च्यालेन्ज गर्छु, संसारमा कुनै पनि एउटा यस्तो तान्त्रिक आओस् होइन जसले केराबाट होइन चुरी धागो होइन, के अरे तपाईँको कपाल निकालोस् के, उनी निकाल्छ, सक्दैन, त्यो हुँदैन हुने कुरा पनि फडा कुरा गरेर हुन्छ।
होइन, भगवान्को भक्त भए त मन्दिरतिरै बस्ने नि त, कहाँ गएर बस्ने त? डिस्को बारतिर जानु भएन। तपाईँ निकाल्न सक्नुहुन्छ?
कसैले पनि रेलमा सक्दैन कि, यो ढुङ्गीहरूले मात्रै गर्ने हो के, ढोङ्गीहरूले गर्ने काम हो।
चर्तीकला देखाउने होइन?
हो। अनि ओ तेरोमा त चुरी फुट्या रहेछ, यो रहेछ भने होइन, अन्डामा त्यो फिक्स गर्यो, छट्ट गर्यो, कपाल निकाल्यो, यो सब ढोङ्गी हो, रेलमा हुँदैन।
त्यसो त ठिकै गरेकी रहेछ नि त वेदिकाले, भण्डाफोर गरेकी रहेछन्।
होइन, मैले मैले मैले
फटाहरूको ठगहरूको पर्दाफास गर्नु के गलत हो त?
सुन्नु सुन्नु, ती नानीले
वेदिकाले गरेको काम त सही रहेछ त। वा चर्चा गर्नु पर्यो, तपाईँले त स्याबास वेदिका नानी भन्नु पर्यो, स्याबास छोरी भन्नु न तपाईँ।
सुन्नुहोस् न, मैले सबैभन्दा पहिला उहाँलाई स्याबास
अनि किन विरोध गरे त अहिले?
अति भयो क्या, अति भयो भने खति हुन्छ क्या, अर्काको पर्सनल जीवनमा पनि गइन् क्या उनी।
अनि ठग्दै हिँड्यो भने त जानु परेन।
जस्तो को
वेदिकाले के भनेकी छिन् तपाईँलाई थाहा छ?
होइन बेदी
राधिका दासीलाई मैले सबै प्रमाणहरू सरकारलाई बुझाइसकेँ, अनुसन्धानको लागि बुझाइसकेँ मैले।
के गरेन हो, बुझाइसकिन् भने होइन, त्यो एउटा के हुन्छ भने नि, कसैले सरकारलाई प्रमाण बुझाउँछ नि त्यो
वेदिकाले त के भन्छ, यति धेरै प्रमाणहरू यदि सरकारले चाहिँ प्रमाणका आधारमा पक्राउ गर्ने हो भने त राधिका दासीलाई एयरपोर्टबाटै पक्राउ गरेर खोरभित्र हाल्छ भन्दैछ।
होइन, त्यो भन्ने हो भने उनले त्यो सार्वजनिक उसमा भन्ने होइन। मानिसको अदालतले पूर्ण फैसला नआएसम्म मानिसको चरित्रहीन गर्नु मिल्दैन है। उनले हदभन्दा बढी पार गरिन् क्या होइन। हिजो सङ्गठित माताहरू भन्थिन् होइन, ठगहरू भन्थिन् होइन, त्यो मैले पनि उहाँलाई सबैभन्दा पहिला होइन धन्यवाद दिने मान्छे म हो, तिम्रो पछाडि म छु भन्ने हो। आज अब यस्ता यस्तालाई पनि चलायो कि जसले गर्दा नेपाल र नेपालीको नाम होइन सदैव उच्च राख्छ क्या, उच्च शिर गराउँछ क्या।
होइन, राधिकाले चाहिँ कुन चाहिँ ठाउँमा नेपालको नाम उच्च राखिन्, कहाँ राखिन्, ठ्याक्कै भन्नुहोस्।
किन राखिन्? आज तपाईँ इन्डियामा जानुहोस् होइन, लाखौँ मानिसहरूले उहाँको खुट्टा ढोक्छन्। उनले कहिले पनि म इन्डियन हो भन्दिनँ, म नेपाली हुँ, नेपालको चेली हुँ भन्छन्। आज अमेरिकामा जानुहोस्, उहाँले त्यस्तै सम्मान होइन, जसले एउटा देशलाई चिनाउँछ। र उनले है इन्डियामा प्रवचन गर्छन् जे जस्तो तरिकाले पनि।
सम्पत्ति शुद्धिकरणको मुद्दा चलेको छ, अब उनीमाथि मुद्दा चल्दैछ।
अरे त्यो त राज्यले चलाउने हो, छानबिन गर्ने हो, दोषी छ भने कारवाही गर्ने हो होइन। तर पार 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 कुकुरले जस्तो भुक्दै हिँड्ने होइन भने के
होइन, वेदिकालाई कहाँ प्यार प्यार भुकेको देख्नुभयो तपाईँले?
भुक्या त छ त, जहाँ पनि भुक्या छ। के हामीलाई थाहा थिएन उहाँको होइन होइन उहाँ सुन्नुहोस् न, ए तेरिका सुन्नुहोस् न, उहाँले त बेसमै बसेर भन्नुहुन्थ्यो त, म विवाहित हुँ, मेरो श्रीमान यस्तो थियो, मेरो श्रीमानबाट यसरी पीडा पाएँ होइन।
होइन, सत्य तथ्य प्रमाणको आधारमा टेकेर बोल्नलाई कसले छेक्छ, कसले रोक्छ? अनि त्यो आँसुको व्यापार गर्न मिल्यो त?
कस्तो आफ्नो यथार्थ कथा भन्न पाइएन, त्यो आँसुको व्यापार हो तपाईँको।
अनि मान्छेलाई चाहिँ इमोसनल बनाएर चाहिँ अनि पैसा लुट्ने काम भन्दैछ नि यहाँ।
ए तेरिका, तपाईँ मेरो जीवन कहानी मैले तपाईँलाई सुनाएर तपाईँ रुनुहुन्छ भने त तपाईँको समस्या हो,
सुनाउने तपाईँको समस्या हो नि त, किन सुनाएको थियो? त्यही सुनाउनु कहाँ? कथा वाचन गर्ने
त्यो मेरो कला हो। त्यसो भए अमिताभ बच्चनले फिल्म खेलेर पैसा कमाउँछ, के त्यो ढोङ्गी हो?
होइन, त्यो ऊ त
कस्तो कुरा गर्नुहुन्छ? उसले उसको कला देखाएर कमाएको हो क्या।
अनि आफ्नो कला देखाएर रुवाउने त अरूलाई इमोसनल ब्ल्याकमेलिङ गर्ने
होइन, त्यो इमोसनल ब्ल्याकमेलिङ होइन, त्यो उहाँको पागलपना हो। त्यसो त अमिताभ बच्चनको फिल्म हेरेर पनि रुन्छन् मान्छे।
होइन। फिल्ममा नजाउँ न, यहाँ चाहिँ हामी त यतिखेर रिलमा छौँ, रिलको कुरा नगर्नु न तपाईँ कहाँ पुग्या?
कस्तो होइन, रियलमा त्यही हो के। त्यो तपाईँ जस्तो यो पागल इन्टरभ्यू तरिकाले नसोच्नुहोस् न होइन, एउटा सभ्य पत्रकार भएर सभ्य तरिकाले सोध्नुहोस् क्या होइन।
होइन, कसैले कसैलाई के ब्ल्याकमेलिङ गरेर, इमोसनल ब्ल्याकमेलिङ गरेर पैसा झार्न मिल्छ?
कस्तो इमोसनल ब्ल्याकमेलिङ? तपाईँ त्यो फिल्ममा त्यो टिकट काटेर हेर्छन् होइन, रुन्छन्, अनि त्यसलाई पनि इमोसनल ब्ल्याकमेलिङ गर्यो र यति पैसा ठग्यो भन्ने त
अनि त्यो त फिल्मकै लागि, त्यो फिल्मै बनाएको हो नि त त्यो त।
हो। त्यो पनि ब्यासमा पनि त्यो मान्छेहरूलाई चाहिँ
ए त्यसो भए राधिकाले चाहिँ कथा वाचन गर्न जाँदा आफ्नो फिल्म देखाउँछिन्, आफ्नो फिल्मको आफ्नो कथा भन्न क्या?
होइन होइन होइन, त्यो कथा वाचन गरेर मानिसलाई आनन्दपना दिने होइन, मानिसलाई भएका पीडाहरूबाट होइन बोझ कमी गर्ने
होइन होइन, कसैले एउटाको पीडा सुन्दैमा अर्को कोही खुसी हुन्छ, आनन्दित हुन्छ?
हुन्छन्। किनभने त्यो पीडा मलाई मात्रै होइन रहेछ, यस्ता यस्ता व्यक्तिलाई पनि हुँदो रहेछ भन्ने कुरा महसुस हुन्छ नि त होइन।
हो हो
त उनले कुनै मानिस आत्महत्या गर्न लागेको मानिसलाई कथा वाचन सुनाएर होइन
हो हो, होइन, त्यो मोटिभेट गर्नु त्यो राम्रो कुरा हो, मर्नलाई बचाउनुपर्छ हामी भन्ने कुरा चाहिँ एकदम राम्रो कुरा हो।
अनि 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 अनि
तर आफ्नो पीडा सुनाएर पैसा चाहिँ उठाउनु भएन नि त फेरि।
कस्तो उनले मलाई यति हाल भन्छन् बाबा, कसैले खुसी भएर दिन्छ त्यसलाई ब्ल्याकमेलिङ भनिँदैन के तपाईँको?
होइन, कति ठाउँमा त कति प्रवचनहरूले त ए तपाईँका छोरा कहाँ छन्, विदेशमा छन्, यो छन् त्यो छन्, हाल्नुहोस् भगवान्को नाममा भन्छन् त। अनि त्यो चाहिँ ब्ल्याकमेलिङ होइन, त्यो गर्न मिल्छ?
होइन होइन, हाल्नुहोस् भगवान्को नाममा भने त्यो मन खुसीले यति हाल भनेर घोक्राएर त हाल्दैन नि तपाईँ।
त्यो त भन्नै मिल्दैन, त्यो त गर्नै मिल्दैन त, घोक्र्याउन त मिल्दै मिल्दैन।
सुन्नुहोस्, त्यसलाई सुन्नुहोस् न पत्रकार महाशय, ब्ल्याकमेलिङ केलाई भनिन्छ थाहा छ तपाईँलाई? तपाईँको छोरालाई एक ठाउँमा थुनेर होइन यति पैसा दिन्छै दिँदैनस्, नभए तेरो छोरालाई यस्तो गरिदिन्छु, तैँले यो यति गर्ने त मर्छस्, होइन?
होइन, त्यो त क्राइमतिर गइसक्यो, त्यो त इमोसनल ब्ल्याकमेलिङ गरियो।
कस्तो त्यो ब्ल्याकमेलिङ भने क्राइम हो के?
यहाँ भावनात्मक तरिकाले चाहिँ मूर्ख बनायो क्या, मूर्ख बनाइयो।
ए त्यतिकै त्यसो भए त रजनीशलाई के भन्ने? रजनीशलाई के भन्ने? संसारका धर्मगुरुहरू सबै त्यही हो नि त वेदिकाले भनेअनुसार। संसारका सबै धर्मगुरुहरू त्यही हो नि त।
होइन, केही 2-3% चाहिँ सत्य पनि छन् भनेको छन् उनले।
त्यतिकै ओ त्यही सत्य मध्येमा राधिका पनि परिनु होला होइन? कसलाई थाहा थिएन क्या, सब ठुलो प्रचार कसले गर्नु पऱ्यो थियो उनले।
अनि तपाईँले राधिकालाई सत्य धर्मको के अरे ऊ माने?
होइन होइन, एउटा बिचरा मलाई के दुःख लाग्छ भने उनले बेसमै बसेर भन्थिन् म विवाहित महिला हुँ, मेरो बुढा यस्तो हो होइन, मेरो छोराको अन्तिम आँसुले गर्दा म बाँचेँ, मैले आत्महत्या गर्न खोजेको थिएँ त भनिरहेको थिएँ भने यसलाई मिडियामा ठुल्ठुलो मसँग प्रमाण छ प्रमाण छ भनेर के देखाउनु? उनले बोलेकै कुरा भनेको थिइन् होइन। त्यसैले अब यस्ता कुरामा गएर एउटा चेलीलाई, नारीलाई, नेपालका दिदीबहिनी, म चाहिँ सक्दिनँ कि यो सक्दिनँ, त्यही भएर मात्रै भनेको। नभए वेदिकाले जति पनि उठाएको कुरा यो सही छ, कति कुराहरू सही छ, कति कुराहरूमा चाहिँ उहाँको ज्ञानको कमी छ। अझै धेरै चाहिँ तिमीले स्टडी गर, माथिसम्म पुग होइन। तन्त्र विद्या भनेको के हो सिक,
गुरु अहिले जसरी यो विभिन्न खालका कुराहरू उठाउँदै गर्दाखेरि बेदिका केसी एकाएक गायब भयो भन्ने खालको चर्चा छ, के हो बेदिका केसी साँच्चीकै हराएका हुन् अर्थात् गायब भएको?
धर्म त्यो मैले यथार्थमा मलाई थाहा थिएन होइन, हुन पनि सक्छिन्, किनभने उनले यस्ता कामहरू गरेन् होइन जसले देखेर होइन कहिले कहिले मानिसले आयो के अरे त्यो के उत्साहमा आएर अथवा कसैले उचालेर यस्ता काम गर्छन् जुन काम देखेर पछि आफूलाई नै घृणा लाग्छ। हेर्नुहोस् त, उहाँलाई त्यति राम्रो जागिर थियो, जागिरबाट निकालियो,
ओहो।
आज जता गए त्यतै थुक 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 गर्छन् होइन। उनी अरूलाई त संस्कार सिकाउँदै हिँड्छन्, उनले लगाएको ड्रेस हेर्नुहोस्, संस्कारी छिन् त उनी।
के एउटा धर्ममा
नेपाली चेलीले बुबु देखाउने कपडा लाएर हिँड्छ, धर्मको ठुल्ठुलो कुरा गर्छिन् त उनी। उनी आफैले पहिनेको ड्रेसको चाहिँ के हो त? कसैलाई चुरोट नखा भन्नु अगाडि तपाईँले सिगरेट खानु भएन क्या?
अनि पहेँलो वस्त्र लगाएको भित्र पनि त अपराध भइरहेको छ नि, त्यसमा पनि त लिन सकिन्छ होला नि।
अरे त्यो पहेँलो वस्त्र, रातो वस्त्र, कालो वस्त्र, नेपालको झन्डा फिरफिर गरेर पनि अपराध भइराखेको छ त।
हो, अनि उनले लगाएको ड्रेसमा, उहाँले लगाउनु भएको जुन ड्रेसमा तपाईँहरूले किन औँला उठाउनु भएको?
अपराध कुन ठाउँमा होइन उठ, अफकोर्स अरूलाई सिकाउने मान्छेले त आफू पनि सभ्य हुनु पऱ्यो नि त।
कपडाले होइन होला नि त, सिद्धान्तले, विचारले, सोचले, एजेन्डाले जाने होला नि त।
होइन होइन होइन, तपाईँको लुवाई खुवाइले पनि होइन तपाईँलाई धेरै फरक पार्छ, बुझ्नुभयो? तपाईँ सधैँ जिन्स प्यान्ट लाउनुहोस्, तपाईँ जहाँ त्यहीँ बस्नुहुन्छ क्या। तपाईँ कटनको प्यान्ट स्त्री लगाएको बस्नुहोस्, तपाईँ बस्नुभन्दा पहिला सोच्नुहुन्छ क्या, बुझ्नु भएन?
हो,
हो, त्यो भएर लुवाई खुवाइमा पनि धेरै फरक पर्छ मान्छे।
अब के बेदिका केसीले उठाएको सबै कुरा ठिक, तर उनले लगाएको ड्रेसकै कारण उनी बदनाम र अपमान हुनुपर्ने हो त समाजबाट?
होइन होइन, त्यो होइन, मैले सबै कुरा ठिक पनि भन्ने छुइनँ, सबै कुरा बेठिक भन्ने पनि छुइनँ। केही हदसम्म ठिक थियो उहाँलाई, वा वेदिका नानी वा मैले पनि भनेकै हो होइन, तर हद पार गरिन् होइन, तिमीले चाहिने भन्दा बढी हद पार गरिन् होइन, त्यो पनि कसैको लैलैमा लागेर उनी उचालिन् क्या, उनलाई सही गाइड गर्ने मान्छे भएन होइन, त्यो कारणले गर्दा उनी आफै बदनामी भइन् आज।
होइन, यति बेला उनी एकाएक सामाजिक सञ्जालबाट गायब हुनु र र पछिल्लो समय उनलाई ज्यान मार्ने धम्की आउनु यो संयोग हो कि के हो?
कसले ज्यान मार्ने धम्की दियो?
उनी आफैले भनेका थिए मलाई त यति धेरै।
नहुने कुरा। ह्यात्तेरी मुखले त जे भने पनि हुन्छ भनेको
त्यसो भए उनले आफूलाई चर्चामा आउने बाटो मात्रै खोज्यो
हो। सबै चर्चामा आउने बाहेक अरू केही पनि होइन, केही होइन।
होइन? धम्की नै आउँदैन।
के को धम्की?
तपाईँलाई पनि त आएको थियो कुनै समय तपाईँले
त्यो धम्की आउँछ क्या
हो, अनि तपाईँको धम्की चाहिँ धम्की, अरूको धम्की चाहिँ तपाईँ
होइन। उसलाई त्यो धम्की आउला, सानोतिनो आउला, त्यो त मैले गरेपछि मलाई आउँछ भन्ने कुरो त पहिल्यै महसुस गर्नुपर्छ होइन। आयो होइन, आएर के भयो त? उसलाई मार्न त आएको छैन।
छैन।
सम्बन्धित निकाय छ, नेपाल प्रहरी छ, त्यहाँ गएर रिपोर्ट दिन सकिन्छ होइन, भन्न सकिन्छ होइन। अब धम्की नआउला भन्ने त मैले नै केही दिन अगाडि तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत मैले भनेको थिएँ, बिचरा मलाई माया लाग्छ, कतै त्यो बहिनीलाई यस्तो नहोस् होइन, जहाँ चाहिँ कुटपिट यस्तो नहोस्। किनभने मानिसहरू धेरै अब जस्तो ढोङ्गी भए पनि, जस्तो जे भए पनि धेरै ठुलो हुल बथानहरू त त्यो ढोङ्गीहरूको पछाडि पनि छन् नि त होइन।
छन्।
उनीहरूसँग पैसा छ, बथान छ। त्यो भर्खरै 22 वर्षको के अरे नानी होइन, एक्ली छन्, उनलाई दुई तिनजनाले उचालिराखेका छन् होइन, त्यो भएर उनी उचालिराखेका छन्। ज्ञानको कमी छ, अर्ध ज्ञान छ होइन, अनि कुरा ठुल्ठुलो गर्छिन् तर ज्ञान केही पनि छैन, नथिङ होइन। एउटा 70 वर्षसम्म चाहिँ पुराण पढेको ब्राह्मणलाई म च्यालेन्ज गर्छु भन्छन् होइन, त्यो उनको त्यो मानवता होइन के।
होइन, मेरो प्रश्न चाहिँ अहिले अर्थात् बेदिका केसीको फ्यान फलोवर्स के भन्छन् भने उनले केही समय अगाडि सामाजिक सञ्जालमा आएर आफूलाई धम्की आएको कुरा भन्नु र त्यसको लगभग केही समयपछि पूर्णत उनी सामाजिक सञ्जालबाट हराउनलाई कतै बेदिका केसीमाथि अपराध त भइरहेको छैन, उनलाई कसैले अपहरण त गरेको छैन भनेर डराउन थालेका छन् के?
नै तपाईँको अस्ति के 3 दिन अगाडि बेलुका राति 8 बजीसम्म साइबर ब्युरोमा भएको जानकारी आएको छु। न उनलाई चाहिँ अब मुद्दा परेर न जेल थुनामा छन् कि होइन, अर्थात् उहाँ आफै समातिने डरले, किनभने मुद्दा धेरै परेछ, समातिने डरले लुकेर बस्नुभएको छैन।
ओहो,
किनभने कि त उहाँलाई समातेर राखेको छ कस्टडीमा होइन, कि त समातिने डरले भागेकी छिन्, त्यति मात्रै हो, अरू केही पनि भएको
आत्तिहाल्नुपर्ने आवश्यक छैन, तर धम्की त आउँछ नि, तपाईँहरू जस्ता व्यक्तिहरूलाई पनि त धम्की आउँछ।
छैन। यति धम्की त यति धेरै आउँछ, यति धेरै आउँछ होइन। मान्छे घरमै आयो, मेरो त घरमै त मान्छे आयो तपाईँको होइन।
तपाईँ त पाएको हुनुहुन्छ, बिचरी ती एउटा कलिलो युवतीले कसरी सम्हालिरहेको होला धम्की, यो एजेन्डा सँगसँगै यो समाजलाई मैले के गर्न लागेको हो भन्ने कुरा केन्द्रमा पुरेर देखाउनु छ।
हो
ठुलो सङ्घर्षमा छन् होइन? तपाईँले जसरी चुनावको बेला सङ्घर्ष गर्नुभएको थियो नि, उनी पनि यति बेला सङ्घर्षमा छन्।
हजुर, ओ सङ्घर्षमा छन् बिचरालाई सेप हो। मैले त तपाईँहरूको मिडिया मार्फतै पहिल्यै भनेको थिएँ, उनी अब यस्ता धरातलमा खुकुरीको धारमा खुट्टा टेक्न गइन् होइन, यिनलाई गाह्रो छ भनेर।
पर्छ।
होइन, एउटा नेपाली चेली हुनुको लागि प्रपर नेपाली ड्रेस हुनैपर्छ, बुझ्नु भएन? एउटा नेपाली चेली हुनको लागि प्रपर नेपाली ड्रेस हुनैपर्छ, त्यही पनि पर्सनल जिन्दगीमा होइन क्या, मेरो सामाजिक सञ्जालमा, बुझ्नु भने
हो, उनी त अभियन्ता हुन्, उनले त लगाएको खाएको हिँडेको समेत जनताले चर्चा गर्छन्।
ओ जनताले हेर्छन् होइन, त्यसैले त्यो हुनैपर्छ। त्यो छैन, त्यो तिमीमा कमी थियो नानी होइन। त्यसैले अरूलाई केही भन्नु अगाडि होइन तिमी आफै चाहिँ त्यो नहो भन्न खोजे मात्रै हो, मेरो सानो सुझाव मात्रै हो होइन।
यो जेन्जीको सरकारले जेन्जीले ल्याएको अभियन्तालाई अर्थात् अभियानलाई कतिको सार्थकता अर्थात् सहयोग गर्ला?
त्यो राम्रो कुरा भए पो त साथ र सार्थक गर्ने भने, चाहिँदै नचाहिने कुरा बौलाउँदै हिँडेपछि होइन कसले साथ र समर्थन दिने भने।
होइन, जनता ठगियो भनेर सजग गराउनु गलत हो।
अरे बाबा, जनता ठगियो भनेर सजग गराउनु सही हो होइन, सम्बन्धित निकाय छ नि त, त्यहाँ गएर उजुरी दिने होइन। उहाँको बुद्धि मानि थियो भने त कहाँ कहाँ ठगेका थिए होइन, ती ठगहरू फुत्केलान् उम्केलान् भन्नुभन्दा पहिला गुप्त हिसाबले उजुरी दिनु थियो, प्रशासनलाई पठाउनु थियो होइन, सहयोग गर्नु थियो। त्यो हो नि त तरिका न। कराएर होइन, बौलाएर चिच्याएर होइन, त्यो होइन नि,
भनेपछि बेदिका केसीले साउनको 1 गते लुतो फ्यालेर जसरी चिच्याइन्छ त्यो शैलीमा उनी आइन्, त्यो उनको गल्ती हो,
उनको गल्ती, ठुलो गल्ती,
तर उठाएको विषय चाहिँ सही हो।
सही हो।
सफल होला नि त, तपाईँ त धेरैजनाको भविष्यवाणी गर्नुभएको छैन।
होइन, मैले त्यो नानीको हेरेको थिएन, त्यो नानी असफल हुन् होइन, असफलै रहन्छन्। किनभने सफल हुनुको लागि नि उहाँलाई ठुलो गार्जियनसिपको खाँचो छ, त्यो उहाँसँग छैन। त्यो चाहिँ म ठोकेर भनिदिन्छु।
किन कसैको लैलैमा लागेका छन्?
हो हो हो,
यो तपाईँहरूलाई विशेष गरी आरोप लाग्ने गर्दछ क्या, परिचालित भन्छन्। उसो त अहिले यो आरोपबाट उनी पनि अछुत रहन सकेन। के एउटा धर्मको नाममा लागेका व्यक्ति, धर्मको अभियान चलाएका व्यक्ति, धर्म संरक्षण गर्छु भनेर ज्यान जिउ लागेर लागि परेका व्यक्तिहरू, अभियन्ताहरू कसैबाट परिचालित हुन्छन्?
हुन्छ,
अनि त्यसो हो भने तपाईँलाई पनि त प्रश्न उठ्ला नि, तपाईँ कसैबाट प्रचालित हो?
उठ्छ त बारम्बार बारम्बार होइन होइन, तर बारम्बार प्रश्न उठ्छ, तर म होइन हेर भनेर मानिसलाई दिन सक्नुपर्छ होइन। कि त जसले दोष लाए होइन, त्यो दोष लाउनेलाई नै खोज, म प्रचालित हो भने प्रमाण खोज, प्रमाण देऊ भन्न सक्नुपर्छ। हुन्छ, नहुने होइन, हुन्छ। मलाई पनि परिचालन गर्न धेरैले खोजे। इभन तपाईँको कार, ठुला ठुला कार कम्पनीदेखि लिएर चुनावमा नेताहरूदेखि लिएर धेरैले प्रचालित गर्न खोजे। आफू नहुनुमा थिए, आफ्नै ठाउँ छ होइन, बिकिन, तर गर्छन्।
तर बिक्नु भएन। धर्मगुरुहरू बिक्छन्?
अब सबै बिक्दैनन् तपाईँको, केही बिक्छन्। अब धेरै कलेज स्कुलबाट पनि आउँछ हामीलाई होइन, धेरै ठाउँहरूबाट यस्तोहरू आउँछ। अब त्यो हुन्छ, तर हामी गर्दैनौँ कि त्यस्तो, त्यो गर्नु पाप हो, पाप कार्य गर्नु शुभ हुँदैन।
अब यो अहिले जुन नेपालमा चाहिँ धर्मको विकृति भयो भन्छन्, तपाईँ त लामो समयदेखि धर्मकर्ममा लाग्नु भएको छ, उसो त तपाईँको तीन पुस्ती नै तान्त्रिक विद्यामा आश्रित व्यक्तित्वहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ नि।
हजुर हजुर,
अहिले लागेको आरोपले तपाईँहरूलाई कतिको असर पारेको छ?
मलाई त कति पनि छैन, कति पनि छैन। त्यो नानीलाई धन्यवाद होइन, धेरै हदसम्म चाहिँ सही कुरै गरे भने केही हदसम्म चाहिँ अलिकति असह्य कुरा गरिन्, जस्तै ढ्याङ्ग्रोको बारेमा, अब जस्तै धामीहरूको झाँक्रीहरूको श्रीमतीको बारेमा होइन, त्यो टिकाको बारेमा होइन, अलिकति असह्य कुराहरू गरिन् होइन। अरू त धेरै कुराहरू सही नै थियो।
साँच्चै बेदिका केसीले कुरा उठाएदेखि त हजुरले टिका लाउनु भएन छ नि, के हो तपाईँको टिकामा कुनै प्रश्न उठ्यो?
होइन होइन होइन, मेरो टिकामा प्रश्न होइन। एक त राति तपाईँहरू यो बेलामा आउनुभयो होइन, अनि तपाईँहरूलाई थाहा होला लामो समय भइसक्यो म अलिकति आफ्नै साधनामा गुप्त साधना गरिराखेको छु अहिले मैले।
लगभग 9-10 बजेको छ।
तपाईँहरूले देख्नुभएको छ होला, मैले दाढी काटेको छैन, कपाल काटेको छैन होइन, गुप्त साधना गरिराखेको छु है। गुप्त साधना भनेको त्यो साधना कसैलाई देखाइँदैन। इभन अब मानिसको आफ्नो तरिका हुन्छ होइन। मैले गर्ने साधनामा चाहिँ मैले कुनै कपडाहरू पनि लगाउँदिनँ कि, नेकेट हुनुपर्छ कि, नेकेट होइन, शरीरमा कुनै वस्त्र हुँदैन, दायाँ बायाँ कुनै मान्छे हुँदैन होइन। त्यस्ता किसिमको साधना गरिराखेको, गुप्त साधना गरिराखेको छु भने केही मेरा चेला चेलीहरूलाई पनि साधनामा राखेको छु होइन। त्यही कारण
अन्त्यमा यो बेदिका केसीले उठाएको विषयमा चौतर्फी चर्चा परिचर्चा सँगसँगै शङ्काको बाटोहरू प्रशस्त भेटेको छ, के भन्नुहुन्छ गुरु? यो यस्ता कुराहरूले तपाईँलाई असर पारेको छ कि छैन, अथवा तपाईँको
होइन, म मात्र होइन, धेरै असल तान्त्रिक गुरुहरू कसैलाई पनि असर परेको छैन होइन। उहाँहरूलाई त राम्रै भएको छ होइन। असर ढोङ्गी माताहरूलाई परेछ होइन, ढोङ्गी पिताहरूलाई परेछ, पर्नै पर्थ्यो होइन। किनभने धेरै ठगी धन्दा भए यहाँ होइन। कसैले बत्ती बाल्ने न्युमा, कसैले मूर्ति राख्ने न्युमा हेर्नुहोस् होइन। अब तपाईँको त्यति किलोको, यति सय किलोको चाँदीको मूर्ति रे भनेर होइन, मान्छेसँग करोडौँ रुपियाँ ठगेको छ होइन। हेर्न जाँदा त चाँदीको मूर्ति खै भन्दा त छैन, सिमेन्टको मूर्ति पो यति ठुलो क्रेनले ल्याएर होइन।
वर्षौँदेखि ठगेको छ कि।
भनेपछि त्यस्ता कुराहरूमा चाहिँ असर पुगेको छ, त्यस्तो कुराको उजागर हुनै पर्थ्यो, गरिन्,
ओ छ, हुनै पर्थ्यो, हुनै पर्थ्यो।
तपाईँहरू त्यसलाई समर्थन गर्नुहुन्छ।
समर्थन गर्छु।
हस् गुरु, समय समाप्तको लागि धन्यवाद।
हस् त, जय।